टिकटक मोनिटाइजेसनको जुन एक महिनाको अन्तराल हुन्छ, जुन हामीले एक महिनाभित्रमा 10,000 फलोवर्स र 1 लाख भ्युज पुर्याउनु पर्ने हुन्छ नि, त्यसलाई कसरी पुर्याउने त? 1 लाख भ्युज र 10,000 फलोवर्स एक महिनाभित्रमा कसरी पुर्याउने? टिकटक मोनिटाइजेसन गर्छु भनेर तपाईँले टिकटक त चलाउनु भयो। टिकटक मोनिटाइजेसनको लागि तपाईँको चाहिने जुन इलिजिबल कन्ट्रीको चाहिने अकाउन्ट पनि छ अथवा नेपालकै चाहिँ आइडी प्रयोग गरेर तपाईँले चाहिने जुन टार्गेट पुरा गर्ने सोचिरहनु भएको छ भने त्यसमा केही मेथडहरू छन्, केही चाहिने ट्रिकहरू छन्, केही चाहिने सेटिङहरू छन्, जस प्रयोग गरेर तपाईँले सजिलै टिकटकलाई चाहिँ मोनिटाइजेसन गर्न सक्नुहुन्छ हैन। एक महिनाभित्रमा आफ्नो क्राइटेरिया पुरा गर्न सक्नुहुन्छ है। ठिक एक महिनाभित्रमा यदि तपाईँ एउटा क्राइटेरिया पुरा गर्ने बित्तिकै के भयो त, तपाईँको इन्कम सुरु हुन्छ, महिनामा तपाईँले लाखौँ कमाइ गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला तपाईँलाई मैले एउटा के जानकारी दिन गइरहेको छु भने यदि अहिलेसम्म तपाईँले चाहिँ नि मलाई फलो गर्नुभएको छैन, सबैभन्दा फलो गर्नुहोस्, किनभने त्यही फलोको आधार तपाईँहरूले चाहिँ मैले चाहिँ यस्ता यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिएर आउने गर्छु। र अर्को कुरो, यदि तपाईँहरूलाई कुनै पनि टिकटक मोनिटाइजेसन, टिकटक विथड्र, पाइनर सम्बन्धी, पेपल सम्बन्धी, त्यसपछि हिचाप हनिगन सम्बन्धी, पवन एप सम्बन्धी कुनै पनि जानकारी मूलक जानकारी चाहिएको छ, कुनै पनि टेक्निकल सपोर्ट चाहिएको छ भने यहाँले मेरो बायोमा चाहिँ वाट्सएप नम्बर मैले राखिदिएको छु, त्यो नम्बरमा गएर यहाँले चाहिँ सोझै भोइस मेसेज अथवा टेक्स्ट मेसेजमा चाहिँ आफ्नो चाहिँ समस्या राख्न सक्नुहुन्छ। सो म तपाईँलाई चाहिँ नि छिटोभन्दा छिटो यसको चाहिँ नि सपोर्ट दिनेछु, तपाईँलाई चाहिँ त्यसको चाहिँ नि के अरे रिप्लाई दिनेछु है। सिम्पली साथीहरू, आज म तपाईँलाई सिकाउँदैछु तपाईँहरूको चाहिँ जुन एक महिनाको अन्तरालमा तपाईँहरूले गर्नुपर्ने काम, तपाईँहरूको जुन भिडियो भाइरल गराउनको लागि मेन के के कुराले चाहिँ भूमिका खेल्छ हैन, के कुराले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, कस्तो कस्तो कुराहरू ध्यान दिनुपर्ने हुन्छ, तपाईँले भिडियो पोस्ट गर्दा के गर्ने, पोस्ट गरिसकेपछि के गर्ने र कुन समयमा पोस्ट गर्ने भनेर तपाईँले सिम्पली म तपाईँलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँले के गर्नुहोस्, आफ्नो टिकटक ओपन गर्नुहोला है। टिकटक ओपन गरिसकेपछि सिम्पली साथीहरू तपाईँले के गर्नु होला, आफ्नो चाहिँ प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि सिम्पली तपाईँले चाहिँ के गर्नुहोस् भन्दा तपाईँको माथिको थ्री लाइनमा जानु होला। थ्री लाइनमा गइसकेपछि साथीहरू सबैभन्दा पहिला चाहिँ सेटिङ एन्ड प्राइभेसीमा जानुहोस्। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि साथीहरू सिम्पली तपाईँले के गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिला तपाईँले चाहिँ फ्री अफ स्पेस भन्ने ठाउँमा हेरेर यसमा क्लिक गर्नुहोस् है। यसमा क्लियर गरिसकेपछि तपाईँको जुन यो क्याच भनेको ठाउँमा क्याच र डाउनलोड यो दुईटाले क्लियर गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँको चाहिँ के हुन्छ, फरीमा कुद्छ। नभए यसले गर्दा के हुन्छ, जाम गरेर हुन्छ क्या, यसले चाहिँ फ्रिज गरेर हुन्छ तपाईँको चाहिँ भिडियोहरूलाई चाहिँ हैन, फरीमा कुद्नको लागि। यो चाहिँ दुईटै चाहिँ एनेबल गर्नुहोस्। यसलाई फेरि ब्याक गर्नु होला हैन। यसलाई ब्याक गरिसकेपछि त्यसमै फेरि सेटिङ एन्ड प्राइभेसीमा जानुहोस् साथीहरू। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि तपाईँले चाहिँ डेली रूपमा के गर्नुहोस् भने तपाईँको जुन यो यहाँ छ एक्टिभिटी सेन्टर, एक्टिभिटी सेन्टरमा क्लिक गर्नुहोस्। एक्टिभिटी सेन्टरमा क्लिक गरिसके सिम्पली साथीहरू तपाईँले के गर्नुहोस् भने म्यानेज पोस्ट भिजिबिलिटी भन्ने छ, यसमा क्लिक गर्नुहोस् हैन। यसमा क्लिक गरिसकेपछि सिम्पली साथीहरू यस्तो तपाईँको सम्पूर्ण तपाईँले अपलोड गरेको भिडियोहरू आउँछ। अब तपाईँले जस्तो हिजो चाहिँ पोस्ट गरेको भिडियो चाहिँ जस्तो मानिलिउँ तपाईँको भाइरल गएन, तपाईँको चाहिँ धेरै भ्युज आएन भने त्यसलाई रिपोस्ट गर्न मिल्छ हामीले यहाँबाट चाहिँ हैन। जस्तो म एउटा दुईवटा तिनवटा जति गरे नै हुन्छ, तर धेरै गर्दाखेरि चाहिँ भ्युज नआउन सक्छ। सो मैले के गरेँ भन्दाखेरि चाहिँ एकचोटि यो दुईवटा भिडियोलाई के गरेँ मैले चाहिँ नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि एभ्री वानमा क्लिक गर्नुहोस् र अपडेटमा क्लिक गरिदिनुहोस्, तपाईँको भिडियो चाहिँ फेरि रिपोस्ट हुन्छ। फेरि के हुन्छ, यसले चाहिँ भ्युजहरू बटुल्ने काम गर्छ है त। सो अब तपाईँले के बुझ्नु के जरुरी के हुन्छ भने सबैभन्दा पहिला तपाईँले चाहिँ भिडियो कतिखेर पोस्ट गर्ने भन्दा जहिले पनि नेपाली समयअनुसार तपाईँले भिडियो चाहिँ बेलुकी 6देखि 8को बिचमा पोस्ट गर्नुहोला है त। पोस्ट गरिसकेपछि तपाईँले के गर्ने सिम्पली भन्दाखेरि चाहिँ जस्तो तपाईँले अब तपाईँको भिडियोमा चाहिँ होममा गएमा तपाईँ सर्च बारमा जानुहोस्। सर्च बारमा गइसकेपछि क्रिएटर सर्च CRE creator search insight 2025मा जानुहोस्। यसरी गइसकेपछि यस्तो इन्टरफेस आउँछ। इन्टरफेस आइसकेपछि यो भ्यू भन्ने छ, यो भ्यू भन्नेमा क्लिक गर्नुहोस्। यसरी यो भ्यू भन्नेमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ यो जुन सजेस्ट के अरे ट्रेन्डिङ फोटो पोस्ट भन्ने छ, यो ट्रेन्डिङमा क्लिक गर्नु होला। ट्रेन्डिङमा क्लिक गरिसकेपछि साथीहरू सबैभन्दा पहिला चाहिँ जुन चाहिँ बढी चाहिँ भाइरल भएको भनेको यो माथिको चाहिँ एप्लिकेट, यो जुन एप्लिकेटर 132 मिलियन भ्युज चाहिँ गएको छ, 226%ले चाहिँ एकदम चाहिँ अपग्रेड हुँदैछ यसको। सो यसको क्यामेरामा यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको भिडियो भनेको जहिले पनि 1 मिनटभन्दा बढीको हुनुपर्छ है, 1 मिनटभन्दा चाहिँ 1.5 मिनटको बिचको हुनुपर्छ। त्यसको लागि के हुन्छ, यो 10 मिनटमा राख्नु होला। राखिसकेपछि साथीहरू सिम्पली के गर्नुहोस् भन्दा तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब कुन भिडियो ल्याउने हो, तपाईँले ट्याक्कै यो भिडियोलाई चाहिँ यसरी चाहिँ मानिलिउँ चाहिँ यो भिडियोलाई ल्याउने होइन, यो भिडियोलाई पोस्ट गर्ने हो, यसलाई नेक्स्ट गर्नु होला साथीहरू। यसलाई नेक्स्ट गरिसकेपछि त सिम्पली तपाईँहरूले चाहिँ के चाहिँ लेख्ने हो त, अब लेख्ने होइन, के के लेखिसकेपछि आफ्नो चाहिँ यो भिडियोको बारेमा लेखिसकेपछि सिम्पली तपाईँले के गर्नुहोस्, यसलाई चाहिँ नेक्स्ट गर्नु होला चाहिँ। नेक्स्ट गरिसकेपछि सिम्पली साथीहरू तपाईँले के गर्नुहोस् भन्दा एउटा ह्यासट्याग यहाँ दिनुहोस्, एउटा ह्यासट्याग यहाँ दिनुहोस्। त्यसपछि यहाँ चाहिँ अब यहाँ चाहिँ एकदम ह्यासट्याग भनेको मेन चाहिँ तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है, त्यो ह्यासट्यागले मात्रै तपाईँको फरीमा भिडियो कुद्ने गर्छ। सो त्यसको लागि के के गर्नुहोस् भन्दा के अरे for you FOR for फर you पेजमा जस्तो यहाँ देख्नु भएको छ, कुन चाहिँ बढी भाइरल भएको छ, 199 मिलियन भ्युज यसमा गएको छ, 5.2 B यसमा गएको छ भने चाहिँ फर you यसलाई क्लिक गरेँ। त्यसपछि फेरि ह्यासट्याग दिएँ, फेरि चाहिँ नि गो भाइरल, गो भाइरल भनेपछि यता देखाउँछ कुन कुन छ बढी भएको चाहिँ गो भाइरल। ल यसमा फेरि ह्यासट्याग दिनुहोस्। त्यसपछि ट्रेन्डिङ, अब ट्रेन्डिङ भनेको ट्रेन्डिङ कुन चाहिँ बढी छ हेरी यसलाई चाहिँ गर्नुहोस्। यसरी चाहिँ ह्यासट्याग दिनु होला। त्यसपछि के गर्नु, नेपाली टिकटक NEPALI भन्ने बित्तिकै सर्च गर्ने बित्तिकै यहाँ आउँछ है त, नेपाली टिकटक। यसरी चाहिँ नि तपाईँले के गर्नुहोस्, ह्यासट्याग लगाउनु साथीहरू। यो ह्यासट्याग मेन भनेको तपाईँले कहिले पनि नछुटाउनु, यो ह्यासट्याग लगाउने बित्तिकै तपाईँको भिडियोहरू फरेमा कुद्ने गर्छ है। त्यसपछि के लगाउनुहोस्, FYP, sorry FYP। अब यस एफवाइपीमा पनि धेरै छन् चाहिँ होइन त, कुन चाहिँ गएको छ त भाइरल, यो माथिकोमा है त, ह्यासट्याग लगाउनुहोस्। त्यसपछि आएर गो भाइरल होइन, भइसक्यो होइन। My viral video, my viral video, VI my viral video, 1 million post, 4 million post, my video, यसमा क्लिक गर्नुहोस् होइन। ल यसरी यस्तो तरिकाले तपाईँले चाहिँ नि ह्यासट्याग चाहिँ नि लगाउन सक्नुहुन्छ। यसरी ह्यासट्याग लगाइसके सिधै माथि चाहिँ पोस्ट गर्नु होला। म चाहिँ अहिले गर्दिनँ किनभने सिम्पली तपाईँहरूलाई सिकाउनको लागि मात्रै, जस्ट देखाउनको लागि मात्रै यो गरेको हो होइन।